कुरा पहिला सुनियोस् भन्ने कुरा गरेर भन्नु कुरालाई यसलाई अन्यथा नलिदिनु होला। यो कुनै विवादको विषय यहाँ भएको छैन। अलिकता अप्ठ्यारो भयो, आयोजकको तर्फबाट त्यो नभएको कुरा निवेदन गर्दै त्यो यहाँहरूलाई पर्न गएको असुविधाप्रति सबैभन्दा पहिला म शिर नोगाएर यहाँहरूसँग क्षमा चाहन्छु।
घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसिया नेता मुर्दाबाद। पाइँदैन, पाइँदैन, पाइँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। घुसिया नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। घुसिया नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। घुसिया नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलाली नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलाली नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। 24 नम्बर जिन्दाबाद, जिन्दाबाद।
पत्रकारलाई पनि यहाँ भित्र जान रोक गरिएको छ, ताला लागेको छ र प्रेस मिट भनेर बोलाइएको थियो 2 बजे। यद्यपि यहाँ एउटा समूहले रोकिरहेको छ, केहीले जान दिने केहीले जान नदिने भनेर भित्र चल्छ लागेको छ। मेयरका उम्मेदवार धनराज आचार्य र उपमेयर कोपिला राणावत को आज प्रेस मिट हुन लागेको थियो। यद्यपि भित्र जान दिएन, भित्रका पत्रकार भित्र गएको भित्रै, बाहिरको बाहिरै हुनुहुन्छ। यहाँ साँचो लागेको छ, यद्यपि साँचो खोल्न उहाँलाई चाहिँ खोल्न दिनुभएको छैन।
जुन हिसाबले यो जिल्ला तहले जुन हिसाबले खास गरी भन्नुपर्दा जिल्ला तहले हामीलाई जुन हिसाब वडा नम्बर 24मा हामीले एकजना सदस्य दिएर चाहिँ अध्यक्ष हाम्रो नेपाली काङ्ग्रेसको अध्यक्ष गरेर चाहिँ हामी चाहिँ चुनावमा जाने भन्ने कुरामा हाम्रो चाहिँ हामी त्यो गठबन्धन गर्ने पक्षका छौँ। तर हामीलाई जिल्ला तहले चाहिँ वडा नम्बर 24मा चाहिँ अध्यक्ष चाहिँ माओवादीलाई दिएर तपाईँहरू चाहिँ सदस्य लिएर लड्नुहोस् भनेछ। यसका लागि हामी घोर आपत्ति छ र हामी कहिले पनि यो चाहिँ मानाको चाहिँ मानामा डालो खनाउन सक्दैनौँ र हामी यो हिसाबले चाहिँ हामी चुनावमा जान सक्दैनौँ। यही हिसाबले हाम्रो यो आन्दोलन रहेको छ। हामी यो ताला चाहिँ नेताहरूलाई हामीले 30 गते चाहिँ यहाँ थुनेर राख्नु हाम्रो 18 नम्बर 58 नम्बर वडा 24 नम्बर वडाले हामीले चाहिँ यो ताला हामीले चाहिँ हाम्रो यो माग सुनाइ नभइन्जेलसम्म वडा नम्बर 24 हामी स्वतन्त्र हामीले काङ्ग्रेसको रुख चिन्ह लिएर नलडिन्जेलसम्म हामी यो ताला खोल्ने छैनौँ र हाम्रो आन्दोलन तबसम्म हाम्रो जारी रहन्छ। भएन भने हामीले चाहिँ वडामा पनि विद्रोह गर्छौँ, हामी पार्टीसँग ठुलो विद्रोह गर्छौँ, पार्टी कार्यालय घेराउ गर्छौँ, पार्टी कार्यालय तालाबन्दी गर्छौँ, नेतालाई थुन्छौँ। हामीले लडेर वडा नम्बर 24मा लडेर जनताको जुन हिसाबले जनताले रुखमा भोट हाल्न नपाउने हिसाबले रोइरहेका छन् ती जनताको अगाडि हामीले यी नेताहरूलाई लगाएर उभ्याउनेछौँ र ती जनतालाई भन्नेछौँ र यिनीहरूले गर्दा तपाईँहरूले रुखमा भोट हाल्न पाउनुभएको होइन, यिनलाई के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्, हामी कारवाही गर्छौँ भनेर हामी त्यस अनुसार अगाडि बढ्छौँ। नेतृत्व वडा नम्बर 24ले लिन्छ।
केही पत्रकारहरू यसरी थुनेको अवस्था, केही पानीपट्टि उहाँले यसरी खिचिराख्नु भएको छ, देख्न सक्छौँ।
एक सेकेन्ड है साथीहरू, हाम्रो चाहिँ पत्रकारहरू।
यसरी एसआरकेसीका दिनमा प्रेस मिटको लागि आएको पत्रकारहरू केही भित्र गइसकेको, बाहिर आउन पाउनु भएको छैन, बाहिर भएको भित्र जान पाउनु भएको छैन। यहाँ चाहिँ तालचा लागेको अवस्था छ र बाहिर यसरी नारा जुलुस घन्किरहेको छ। गठबन्धनको विरुद्ध नेपाली काङ्ग्रेस वडा नम्बर 24 लगायतको टिमहरू अहिले यहाँ देख्न सक्छौँ।
हामी यहाँ छेकेर मात्र पत्रकार मात्र देखाइदिन्छ, हाम्रो दायित्व हो। चाबी निकाल्नु त पत्रकार यहाँ आउनु, भित्र आउनु को आउनु।
सदस्य हो कि केन्द्रीय सदस्य? हाम्रो केन्द्रीय सदस्य नेता हो त आउने। त्यहाँ अरू साथी।
र यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
भनिएका लेखिएका सबै शब्द शब्दप्रति हामी उत्तरदायी रहनेछौँ। अहिले आजको दिनमा महानगरपालिकाको बजेट 7 अरब वरपरको छ। यदि हामीले यो काम गर्छौँ भनेर त्यसलाई तोकेर जाने भने नेपाल सरकारले पोखरा पर्यटनको राजधानीका रूपमा घोषणा गर्ने कार्यक्रम हामीले लेखेका छौँ। घोषणा मात्रै गरेर हुँदैन, त्यसलाई बनाउनका लागि के चाहिन्छ त्यो सङ्घीय मन्त्रालयले पनि बजेट विनियोजन गर्छ। त्यसका लागि हामीले हाम्रा सबै जो सरकारमा हुनुहुन्छ उसको मात्रै होइन, पोखरामा रहेका सबै पार्टीहरूलाई एकै साथ लिएर हामी नेपाल सरकारसँग, सङ्घीय सरकारसँग ठुलो लबिङ गर्नेछौँ, नम्बर 1। दोस्रो कुरा, प्रदेश सरकार हाम्रो आफ्नै छ, घरभित्रै छ, पोखराभित्रै पार्टीको वरपरै रहेको सङ्घीय सरकार छ, ऊ पनि हाम्रो साथमा छ, त्यसले पनि यसमा हाम्रो पार्टनरसिप रहनेछ। त्यसपछि सबैभन्दा ठुलो कुरा त 5 लाख महानगरवासी हुनुहुन्छ, उहाँहरूलाई तपाईँले मन जित्नुभयो भने हाम्रो घर आफै बनाऊ, आफ्नो सहर आफै बनाऊ भन्ने कुरामा कुनै समस्या छैन। अझ यसो पब्लिक पार्टनरसिपमा हामी काम गरौँ, हामी तपाईँलाई कुनै ह्यासल नहुने गरिकन एउटै पोइन्टबाट तपाईँलाई चाहिँ सारा सरकारी व्यवस्थापन गर्ने गरिकन काम गर्न दिन्छौँ। 5 वर्ष तपाईँको लागि ट्याक्स फ्री जोन बनाउँछौँ। यी कुरामा पार्टनरसिप गरौँ भन्ने कुरा तपाईँले गर्नुभयो भने अर्को आधार हो। त्यसपछि अन्तर्राष्ट्रिय हिसाबले तपाईँलाई अत्यन्त न्यून ब्याजमा दिने थुप्रै संस्थाहरू छन् जहाँ तपाईँ एक्सेस राख्न सक्नुहुन्छ। तर यो काम हुन्छ, यसरी हुन्छ भन्ने कुरो ग्यारेन्टी हामी गर्नु पर्यो। सम्पूर्ण पोखरेलीले त्यसले यदि त्यस भ्रष्टाचार त्यति बेला हुन्छ जति बेला अगाडि रहेका मानिसहरूले थोरै केही लोभ गरे भने भ्रष्टाचार हुन्छ। उपमेयरज्यूले पनि भन्नुभएको छ, मलाई लोभ छैन, मेरो जिन्दगी राजनीतिमा बताएको छु। मैले सार्वजनिक रूपमा अपिल गर्छु, म 5 वर्ष भोलिन्टियर गर्न आएको हो। म भोलिन्टियर यो गएको 20 वर्ष पनि सामाजिक क्षेत्रमा म क्रियाशील छु, मेरो विगतले पनि देखाएको छ। र मैले 58 सालमा राजनीति पेसा हुन सक्दैन भन्ने आर्टिकल लेखेर आफ्नो बिजनेसलाई बढी समय दिएको मान्छे पनि म हो। त्यस हिसाबले म भ्रष्टाचार गर्दिनँ। म जब गर्दिनँ, मेरो सिस्टमले पनि भ्रष्टाचार गर्न पाउँदैन। त्यो नगर्ने खालको ठाउँ हामी बनाउँछौँ, योग्यता र क्षमता अनुसारको काम दिन्छौँ, काम गर्नु भएन भने शाखा परिवर्तन गराउँछौँ, होइन भने टर्मिनेट गर्छौँ। भ्रष्टाचार अरू तरिकाले पनि हेर्न सक्छौँ। हामीलाई सार्वजनिकले कहीँ भयो भने पनि त्यसका लागि चाहिँ यहाँहरूले, पब्लिकले, मिडियाले, सबैले चाहिँ यहाँनिर यस्तो भइरहेछ भन्ने कुरा जानकारी दिनुभयो भने त्यसको न्यायिक निरूपण गर्ने पनि व्यवस्थापन हामीले आफै भित्रबाट गर्छौँ। कसैको उजुर आउने बित्तिकै कसैलाई कारवाही गरिहाल्ने कुरा भएन। तर हामी, मैले पटक पटक भनेको छु, हामी फुल ड्युटी गर्ने छैनौँ, हामी ड्युटीफुल हुनेछौँ, हाम्रो टिम ड्युटीफुल हुनेछ र हामी यहाँहरू सबैलाई जय नेपालको अभिवादन टक्राउन चाहन्छु। यो कार्य वडाका अध्यक्षहरू, सबै वडामा निर्वाचनमा लड्न गइरहनुभएका वडा अध्यक्षका उम्मेद्वारहरू, वडा सदस्यका उम्मेद्वारहरू सबैको बीचबाट हामीले एकै ठाउँमा एकमुष्ट कुराहरू राख्यौँ भने यो डेलिभरीमा सजिलो हुनेछ भनेर हामीले यो प्रकारको कार्यक्रम राखेका हौँ। हाम्रा बीचमा केही कुराहरू टुङ्गिन बाँकी छन्, केही केही वडाहरूको गठबन्धनका कुराहरू चलिरहेको तर निर्णय नभइसकेको यस्तो अवस्थामा आज अलिकता के भयो कि भनेर साथीहरूले हाम्रो कुरा पहिला सुनियोस् भन्ने कुरा गरेर भन्नु कुरालाई यसलाई अन्यथा नलिदिनु होला। यो कुनै विवादको विषय यहाँ भएको छैन। अलिकता अप्ठ्यारो भयो, आयोजकको तर्फबाट त्यो नभएको कुरा निवेदन गर्दै त्यो यहाँहरूलाई पर्न गएको असुविधाप्रति सबैभन्दा पहिला म शिर नोगाएर यहाँहरूसँग क्षमा चाहन्छु। र अब धेरै समय नलिकन म यो अबको पोखरा महानगर कस्तो हुने, कुन हिसाबले हामी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने र त्यो सँगसँगै डेभलपमेन्ट भनेको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट नभइकन अरू चिज हुन सक्दैन, पूर्वाधारको विकास नगरिकन अरू बन्न सक्दैन भन्ने कुरालाई हामीले हाम्रो मुख्य नाराको रूपमा लिएको कुरा म निवेदन गर्न चाहन्छु। यो घोषणापत्र तयार पार्दा ध्यान दिएको अन्तर्वस्तुहरू के छ भने नेपाली समाजको सामाजिक आर्थिक अवस्थाको सूचकाङ्कहरूलाई हामीले हेरेका छौँ। आधारभूत आवश्यकताको परिपूर्तिको खोजीमा रहनुभएको टोटल समाजको 10% जति जनसङ्ख्या छ। सामाजिक सुरक्षाको खोजी गरिरहनु भएको 20% जति छ। सामाजिक पहिचानको खोजीमा पुगिसकेको 40% जनसङ्ख्या छ। स्वनिर्णय गरेको त्यसको खोजी गर्ने 15% छ र आत्मसम्मानको खोजीमा लागिरहेको 15% जनसङ्ख्या छ। यो पुरानो उपमहानगरपालिका हुँदाखेरि सानो भूभागमा थियो। अहिले यसको डाउनटाउन भनौँ अथवा पुरानो सहर जुन 60% जनघनत्व यसले ओगट्छ, त्यो 24 घण्टा खुल्नुपर्ने व्यस्त सहर हुनुपर्ने ठाउँ हो। दोस्रो महानगरको सहर उन्मुख गाउँहरू छन् जुन सुरक्षा, बिजुली, पानी आदिलाई पर्खेर बसेका छन्। अर्को चाहिँ ग्रामीण एरिया छ, मौजादेखि पञ्चासीसम्म, सुरौलीदेखि बेगनासको पल्लो भागसम्म यस्तो दुर्गम ठाउँहरू पनि महानगरभित्र छ। यसलाई हामीले हाम्रो कामको योजनामा पारेका छौँ। मानव स्रोत साधन र आर्थिक सम्पन्नताको स्थिति के छ भनेर हेर्दा गरिबीको रेखा मुनिको आधारभूत तहको बाँच्नलाई सङ्घर्ष गर्ने वर्ग यो झन्डै झन्डै 9% छ। मध्यम वर्ग अर्थात् सहरिया गरिब, त्यसलाई मिलाएर यो जसले पहिचानको सङ्घर्ष गरिरहेको छ 30देखि 49को 24% छ, 50देखि 70 वर्ष उमेरसम्मको 11% छ र 70 भन्दा माथिको 10% हो। यो तलमाथि भएछ, यसलाई माफ गर्नुहोला। जम्मा महिलाको सङ्ख्या 3,12,107 छ र पुरुषको सङ्ख्या 2,76,762 रहेको छ। डाटा र पोखरा आउने जाने जनसङ्ख्याको सङ्ख्या भनेको 20 लाख रहेको अनुमान गरिएको छ। त्यो भने 2010मा हुँदाखेरि पोखराको जनसङ्ख्या 2,52,000 थियो, अहिले 2022मा आउँदा 4,58,000 पुगेको अवस्था छ। यसलाई पनि सम्झेका छौँ र आज अहिले पोखरा कस्तो छ यसलाई पनि पोखराको मुख्य पूर्वाधारको हालको अवस्था कालोपत्रे छ, कङ्क्रिट सडक 110 किलोमिटर छ, धुले सडक 609 किलोमिटर छ, मिश्रित 8 किलोमिटर छ, पर्ने 69 किलोमिटर छ भने जम्मा पोखरा महानगरभित्र अहिले रोडको अवस्था 1535 किलोमिटर रहेको छ। शिक्षातर्फ हेर्ने हो भने आजको दिनसम्म एसईसम्म अध्ययन गरेको जनसङ्ख्या 85% छ। भनेपछि स्वाभाविक हिसाबले 15% जनसङ्ख्या जो आज पनि एसई भन्दा तल छ भने 5 वर्षभन्दा माथिको जनसङ्ख्यामा साक्षर पुरुष 79.47% र साक्षर महिला 97.40% छ। पक्की छानो भएको परिवार 60% छ। आफ्नै घरमा बस्ने जनसङ्ख्या 66% छ। पोखरा के गर्दैछौँ त हामीले, अबको हाम्रो प्लान के हुनेछ भन्ने सन्दर्भमा म थोरै ध्यान आकर्षण गर्न चाहन्छु। हामीले समग्र पोखराको योजनात्मक कामको सुरुवात गर्नेछौँ। योभन्दा अगाडि पनि धेरै अध्ययनहरू भएका छन्, धेरै प्रतिनिधिहरू हो, जो निडी पिपल हो त्यसका लागि सहुलियतको व्यवस्था गर्नेछौँ। तिनीहरूका लागि आधारभूत आवश्यकताको व्यवस्थापन, जनजीवन सहजीकरण गर्ने काममा हाम्रो विशेष ध्यान पुग्नेछ। त्यसरी नै हाम्रा प्रतिबद्धताहरूमा समुन्नत पोखराका 7 प्रस्थान बिन्दुहरू भनेर हामीले भनेका छौँ। पोखरा महानगरमा 5 दलीय गठबन्धन सरकार विकास हामी प्राथमिकताभित्र परेका क्षेत्र योजना र प्रतिबद्धताहरूमा शिक्षा, स्वास्थ्य, उद्यमशीलता, रोजगार र मानव संसाधन विकास। प्राथमिकता क्षेत्रमा मानवीय सुरक्षा तथा विपद व्यवस्थापन जो सम्भाव्यताका लागि हुने प्रतिबद्धता कार्यान्वयनका 7 आधारहरू, ती कुराहरूलाई कसरी हामी पुरा गर्छौँ भन्ने आधार पनि हामीले बनाएका छौँ। एउटा हामी लिडरसिप, त्यसको व्यवस्थापन गर्नेछौँ। सिप र क्षमतालाई जसको व्यवस्थापन जरुरी छ त्यसको व्यवस्थापनमा ध्यान दिनेछौँ र सोसाइटीलाई सबैलाई, महानगरपालिका हाम्रो अभिभावक हो, हामी सबै मिलेर काम गर्नुपर्छ। हरेक टोल टोलका टोल कमिटीहरू, आमा समूहहरू सबैजनाले नै हामी यो सोसाइटीको अङ्ग भएर अनुभूति गर्ने गरिकन हामी सामाजिक परिचालन गर्नेछौँ। हामीले काम गरिएका कुराहरू एउटा सिजनका लागि मात्रै होइन, यो दिगोपनका लागि हो भन्ने कुराहरू व्यवस्थापन गर्नेछौँ। यी सम्पूर्ण कुराहरू गरिरहँदा तपाईँको मुख्य सिग्नेचर प्रोजेक्टहरू के हुन्छ त भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यसका लागि यो 5 वर्ष पुरा हुने बेलासम्ममा हामीले ग्रेटर पोखराको कुरा गरेका छौँ। त्यो नवलपुरको हाम्रो भारत जोड्ने मध्य पहाडी राजमार्ग र सिद्धार्थ राजमार्ग जोड्ने बाइपास रोड, अब बाहिर जाने ठुल्ठुला संसारका धेरै सहरहरूमा हामीले देखेका छौँ। नेपालभित्रका पनि कतिपय सहरहरूमा सुरु भएको छ। साना साना पालिकाहरूले काम सुरु गरेका छन्, तर महानगरपालिकाहरूको फोहोरबाट पैसा निकाल्ने काम भएको छैन। त्यसलाई हामीले यो 5 वर्षभित्र सम्पन्न गरेर व्यवस्थापन गर्नेछौँ। नै सक्दैन, थोरै थोरै पब्लिक पार्टनरसिप गरेर पनि यो गर्न सकिन्छ। यदि यस्तो गर्दाखेरि हाम्रो पोखराको टुरिज्म अहिले औसत 2 दिन पोखरामा बस्नेछ। यसको टुरिस्ट बस्ने दिनलाई बढाएर कम्तीमा हामीले 4 देखि 5 दिन 5 रात बस्ने बनाउनुपर्छ। त्यसका लागि यो पनि एक दिन थपिने कुरा हुनसक्छ। यो पनि एउटा सिग्नेचर प्रोजेक्टको रूपमा रहेको छ। अर्को हामीले उहिलेको पोखरा, आज तपाईँ हाम्रा छोराछोरीहरूले कतिपय नेपाली शब्दका शब्दहरू नै बिर्सिसके। सुन्दर र सफा पोखरा हुनेछ, सहयोगी सुखी र सम्पन्न पोखरेलीहरू हुनेछन्। पोखरा लगायतका सबै ताल र पोखरीहरूको सौन्दर्यकरण गरिएको हुनेछ। ट्राफिक व्यवस्थापन सहितको सफा सहर, हरियो सहर, पहिचान सहितको सहर हुनेछ। यिनै कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु र यहाँहरूका केही छोटा क्वेसनहरू छन् भने त्यसको अपेक्षा गर्दै म यो कन्सेप्ट पेपर यहाँहरूको बिचमा राख्दै सबैभन्दा पहिला यो सकिएपछि पत्रकार बन्धुहरूलाई सबैभन्दा पहिला हामीले सानो जलपानको व्यवस्था गरेका छौँ। पहिला पत्रकार साथीहरूले चियापान गरेर उम्मेदवार म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने निर्वाचित भएर शपथ ग्रहण गर्दाको दिन नै 5 वर्ष सबै जनताको अभिमत लिएर निर्वाचित भएको हुनाले त्यसपछि कोही पनि चाहे मतदान गर्ने नगर्ने कसैप्रति पनि भेदभाव नगरिकन सबैको साझा व्यक्ति भएर 5 वर्ष काम गर्ने आदरणीय दिदी कोपिला राणाभाट, जो आफ्नो जिन्दगी नै राजनीतिमा बिताउनु भएको छ, जिन्दगी नै पार्टीको लागि काम गर्नुभएको छ, निष्कलङ्क अत्यन्त शालीन व्यक्तित्व हुनुहुन्छ। दिदी र अरू निर्वाचित भएर आउने वडा अध्यक्षहरूको साथमा पोखरेली नेतृत्ववर्ग, हामी जुनियर छौँ, हामीभन्दा सिनियर धेरै नेताहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, पार्टीका केन्द्रीय पदाधिकारीहरू हुनुहुन्छ, त्योभन्दा बाहेक नागरिक समाजमा धेरै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। हामीले एउटा थिङ्क ट्याङ्क बनाउनेछौँ, भोलिन्टियर रोस्टर बनाउनेछौँ। देश विदेशमा रहेका सबै जो पोखरेली हुनुहुन्छ, पोखरेली मन हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, हाम्रो पोखरा हामी आफै बनाउँ भन्ने हिसाबले 5 वर्षमा पोखरा महानगर साँच्चै फेरिएछ, यसलाई हेर्न जाउँ एकचोटि भनेर मनोकामना केबुल कार चढेको मान्छे दोहोऱ्याएर सायद जाँदैन होला, पोखरा नआएको मान्छे कोही छैन होला। पहिला गएर भएन फेरि एकचोटि जाउँ भनेर भन्न एकचोटि आएको मान्छेले भन्छ, अर्कोले भन्छ, अर्कोले भन्छ गर्दै फेरि पनि पोखरा हेर्न जाउँ भन्ने बनाउने प्रतिबद्धता यहाँको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद। जय।